नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीको प्रस्तुति केबिएम बहसमा यहाँलाई हार्दिक स्वागत छ। हामी केबिएम युट्युब च्यानल मार्फत तपाईँको रस्ती बस्ती, गाउँ सहर, कुना कन्दरा, देशदेखि विदेशसम्म पुगिरहेका छौँ र आज पनि समसामयिक विषयवस्तुमा छलफल गर्नका लागि म प्रस्तोता हिक्मत नेपाली उपस्थित भइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, हामी समय परिवेश अनुसार विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र त्यो सिलसिलालाई जोड्ने क्रममा आज म हालसालै सम्पन्न भएको नगर स्तरीय दलित सञ्जालको भेलाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उक्त भेलामा कुन कुन विषयवस्तुमा के के छलफल भए र त्यहाँ के के एजेन्डाहरू तयार भए आम दलित समुदायको हक हित स्थापित गर्नका लागि र दलित समुदायको सशक्तिकरणका लागि, यस विषयमा कुराकानी गर्नका लागि कमलबजार नगरपालिका स्थित रहेको नगरस्तरीय दलित सञ्जालका सचिव मिलन नेपाली र कोषाध्यक्ष तुलसी नेपाली मसँग हुनुहुन्छ। उहाँ दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु र म सुरु गर्न चाहन्छु। मिलन नेपाली नगरस्थित दलित सञ्जालका सचिव हुनुहुन्छ। मिलनजी, यहाँलाई हार्दिक स्वागत छ यो संवादमा।
हस्, धन्यवाद छ तपाईँलाई पनि।
हिजो मात्रै नगरस्थित दलित सञ्जालको नगरस्तरीय भेला सम्पन्न भएको छ। नगरभरिका विभिन्न वडामा रहेका दलित समुदायहरूबाट प्रतिनिधित्व गरेर धेरै जनमानस पनि त्यहाँ खडा भयो, हामीले सामाजिक सञ्जालमा पनि देख्यौँ।
हजुर,
विशेष त त्यहाँ के के गतिविधिहरू प्रस्तुत भए आम दर्शक महानुभावहरूलाई यति बेला जानकारी गराइदिनुहोस् त।
अब हिजो हामीले यो चैत्र 5 गते हिजो मात्रै हामीले जुन तपाईँले भनिराख्नु भएको छ जुन भेला भयो, यो भेलाले विभिन्न जति हामीले 4वटा वडामा 6वटा वडामा 6वटामा ठ्याक्कै गरिसक्यौँ, वडा स्तरीय दलित सञ्जाल गठन गरिसकेको अवस्था छ र बाँकी जो 4वटा वडामा गठन गर्नुपर्ने जुन परिस्थिति छ नि हाम्रो, यसैको लागि सबै होइन नगर स्तरीय दलित सञ्जालको भेला बनाएर कसरी जाँदाखेरि चाहिँ अझै प्रभाव पर्ला, कसरी जाँदाखेरि अझै एकदम सक्रिय अथवा राम्रो तरिकाले जान सकिएला भन्ने विषयमा सबैसँग एक खालको छलफल पनि रह्यो।
हजुर,
अनि बिचमा हामीले जुन मैले अघि पनि भने 6वटा वडामा जुन गठन गर्यौँ नि, अनि 6वटा वडामा गठन गर्ने बेलामा जुन हाम्रा एकजना जुन अध्यक्ष जुन उहाँ हुनुहुन्थ्यो होइन, हाम्रो यो गठन गर्ने कार्यमा उहाँ चाहिँ विविध कारणवश उहाँको पारिवारिक समस्याले गर्दा बाहिर हुनुहुन्थ्यो। अनि त्यसैले गर्दाखेरि बिचमा हामी रोकियौँ। रोक्ने क्रममा चाहिँ उहाँसँग प्रत्यक्ष समन्वय सहकार्य भयो। उहाँ चाहिँ बच्चाको समस्याले गर्दा बाहिर जानुभयो भन्ने कुरा चाहिँ उहाँले पटक पटक जानकारी गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि हामी बिचमा चाहिँ स्टप भयौँ। अनि त्योभन्दा पछाडि अब फेरि उहाँलाई सम्पर्क गराएर के गर्ने त, तपाईँ आउने स्थिति के छ कस्तो छ भन्दै गर्दाखेरि एक खालको उहाँसँग सुझाव सल्लाह लियौँ। अनि समन्वय भयो। त्यो समन्वयले गर्दाखेरि आउँछु म अब केही छिन छिट्टै नै आउँछु, केही दिन चाहिँ अब मेरो अब पारिवारिक समस्याले बच्चाको उपचारको क्रममा अलिकति बढ्दो क्रममा छ, त्यसैले गर्दाखेरि म केही 2-3 महिना चाहिँ आउन सक्दैन भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि हाम्रो नगरस्तरीय दलित सञ्जालका उपाध्यक्ष रणबहादुर टमट्टाको अध्यक्षतामा मिटिङ बसाएर त्यो भेला बसाएर अनि हामीले हिजोका विभिन्न गतिविधिहरू राख्यौँ। जस्तो सुरुमा हाम्रो कार्यक्रम रहेको थियो, सुरुको कार्यक्रम परिचयात्मक कार्यक्रम रहेको थियो, त्योभन्दा पछाडि मौन धारण कार्यक्रम रहेको थियो 2 नम्बरमा, अनि त्यसभन्दा पछाडि मन्तव्य कार्यक्रमलाई हामीले अनि प्राथमिकता दिएर अनि बाँकी जो कार्यक्रम भयो गतिविधिहरू सबै विभिन्न खालका बेजोड प्रस्तुतिहरू जस्तो देउडा गीतहरू पनि त्यहाँ प्रस्तुत गरिए अनि आफ्ना व्यक्तिगत विचारहरू पनि प्रस्तुत गरिए र सञ्जाललाई विशेष गरी त सञ्जाललाई एकदमै फाइदा हुने तरिकाले जुन सुझाव सल्लाह थियो त्यसलाई हामी आत्मसात गरेर आगामी दिनमा अगाडि बढाउँला भन्ने खालको प्रतिबद्धता मैले पनि व्यक्त गरेँ र हाम्रो सञ्जालले पनि व्यक्त गरियो।
हिजोको उपस्थितिले के सङ्केत गर्छ? दलित समुदाय एकजुट हुनका लागि अब तयार भयो। विगतमा विभिन्न टुटफुट, विभिन्न कितामा चाहिँ उभिने दलित त्यो सङ्घर्षको यात्रा, दलित आन्दोलन तितरबितर हुने जुन समस्या थियो, अब यो कमलबजार नगरपालिकामा दलित समुदायका ती पीडा वर्षौँदेखि पिल्सिएर रहनुपर्ने, पछाडि पारिएको, पार्न बाध्य बनाइएको विभिन्न छुवाछुत लगायतका घटनाहरू का कारणले जुन किसिमले चाहिँ पीडामा परेको दलित समुदायहरू अब यी किसिमका समस्याहरू न्यूनीकरण गर्नका लागि एक भएकै हो त?
अब हिजोको त्यो जुन आम भेला भयो त्यो भेलाले तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न सराहनीय हो, ठ्याक्कै त्यस्तै हो। अनि अन्य कुराहरूमा जुन नगर स्तरीय दलित सञ्जालको मुख्य योजना भनेकै अब जुन वैशाख 30 गते चुनाव आउने जुन प्रक्रियामा छौँ, अब त्यो हामी लब त्यसको केही समय मात्रै बाँकी छ। यसो हलचलहरू तपाईँले पनि भेटाइसक्नु भएको छ र हामी पनि यसो चहलपहल देख्न सक्छौँ। त्यो चहलपहल गरेर मात्रै भएन, चहलपहलमा हाम्रो दलित समुदायलाई प्रतिनिधित्व गराउने क्रममा कहाँनिर हामीले मिस्टेक गऱ्यौँ, कहाँनिर हामी चुक्यौँ अथवा कहाँनिर हामीले चाहिँ गल्ती गरेको हो भनेर सजिलैसँग महसुस गर्न सकिन्छ। 2074 असार 14 गते जुन स्थानीय चुनाव बन्यो, स्थानीय चुनाव भइसकेभन्दा पछाडि स्थानीय सरकारहरू बने अनि त्यो सरकारमा, स्थानीय सरकारमा हाम्रो दलित समुदायबाट प्रतिनिधित्व गराएका कस्ता व्यक्ति छन् भने तपाईँले अझै पनि खोज्न सक्नुहुन्छ, उहाँहरूसँग भेटघाट गर्न सक्नुहुन्छ र तपाईँलाई त्यो सम्बन्धी तपाईँलाई पनि मेरोभन्दा पनि धेरै अनुभव छ। तसर्थ उहाँहरूसँग भेटघाट गर्ने क्रममा उहाँहरूसँग यस्तो लक्षित वर्गका कार्यक्रमहरू छन्, यस्ता यस्ता कार्यक्रमहरू छन् अथवा यस्तो हाम्रो क्षेत्रमा बजेट यति छ, हाम्रो कुल बजेट यति हो भन्ने कुरा त तपाईँ छोड्नुहोस्, उहाँले एक खालको त्यो कति बजेट आउँछ, कसै कुन शीर्षकमा खर्च भइराखेको छ भन्ने कुरा समेत पनि उहाँलाई जानकारी भएको अवस्था यति बेला छैन। आगामी दिनमा त्यस्तो खालको विशेष गरी त त्यस्ता खालका कार्यक्रमहरू उहाँले हाम्रो जुन प्रतिनिधित्व गराएको व्यक्ति छ उहाँले जिम्मा लिनुपर्छ। हो, त्यसको लागि त हामी अग्रसर हुन आवश्यक छ, सक्रिय हुन आवश्यक छ, एक अर्कामा समन्वय र सहकार्य गर्न आवश्यक छ। त्यो विशेष गरी नगरस्तरीय दलित सञ्जालले त्यसलाई नै प्राथमिकता राखेर काम गरिराखेको छ र गर्ने पनि छ।
नगरस्तरीय दलित सञ्जालका आगामी योजना, रणनीतिक कार्ययोजनाका विषयमा र आगामी गर्न लागेका कामका विषयमा म एकैछिनपछि तपाईँसँग कुराकानी गर्नेछु। अब म एकैछिन नगरस्तरीय दलित सञ्जालका कोषाध्यक्ष तुलसी नेपालीतर्फ जान चाहन्छु। नगरस्तरीय दलित सञ्जालको कोषाध्यक्ष तुलसी नेपाली मसँग हुनुहुन्छ र उहाँसँग विशेषतः दलित समुदायभित्र पनि बढी पीडामा दलित महिलाहरू हुनुहुन्छ। त्यसै पनि महिला समग्रमा महिलाहरू उसै पनि पीडामा छन्, त्योभन्दा बढी चाहिँ दलित महिलाहरू छन्। हरेक तवरले शिक्षाका दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले अथवा अन्य विभिन्न जागरणका दृष्टिकोणले अहिले कमलबजार नगरपालिकामा के कस्तो अवस्था छ र आगामी दिनमा यो दलित सञ्जालले महिलाको सशक्तिकरणका लागि, नेतृत्व विकासका लागि, दलित समुदायको महिलाहरूको शिक्षामा सुधार गर्नका लागि के किसिमका कामहरू गर्ने छ, यस विषयमा पनि उहाँसँग कुराकानी गर्नेछौँ। विशेषतः यो जुन नगरस्तरीय दलित सञ्जाल एउटा समावेशी पनि बनेको छ र त्यो अनुकूल पनि भएकाले पनि उहाँ तुलसीजी, विशेषतः समग्र कमलबजार नगरपालिकामा दलित महिलाहरूको अवस्था के कस्तो पाउनु भएको छ?
धन्यवाद यहाँलाई। कमलबजार नगरपालिकामा दलित महिलाहरूको अवस्था एकदमै नाजुक नै छ भन्नु पर्यो अरू महिलाहरूभन्दा है। अरू महिलाहरू अगाडि बढिरहेको देखिन्छ तर दलित महिलाहरू पछाडि नै पिछडिएको देखिन्छ।
किन, के कारणले पिछडिनु भएको देख्नुभयो तपाईँले?
एक त आफ्नो सोचले गर्दा पनि हो, एक त अरूले अब के अरे पछाडि परिरहेका हुन्छन्। अब गैर दलितहरूका आइमाईहरूले राम्रो पढे लेखे शिक्षित हुन्छन्, बुझेका हुन्छन्, तर हाम्रो सोच बन्द गर।
हजुर, भनेपछि विशेष त शिक्षामा चाहिँ अझै पनि त्यति अन्य महिला अन्य समुदायसँग प्रतिस्पर्धा गर्न सक्षम बन्ने किसिमको माहौल अझै बनेको छैन। त्यसो भए विद्यालयमा जानेको सङ्ख्या बढे तापनि अझ उच्च शिक्षामा चाहिँ दलित महिलाहरूको पहुँच एकदमै कम छ भन्न खोज्नुभयो हो?
कमै छ।
त्यो बढाउनका लागि के गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई?
त्यो बढाउनुको लागि अब आफूले हाम्रो नगरस्तरीय दलित सञ्जालले अब ठाउँ वडा वडामा हामी जान्छौँ नि त यस्तो भेला गर्न गएपछि अब के अरे दलितका दिदीबहिनीहरूलाई यसो भन्न जरुरी छ।
हजुर,
हामी भन्नेवाला नै छौँ। अब खालि महिला भएर त्यो बच्चा जन्माउने साधन मात्र भएर हुन्न, हामीले केही गर्नुपर्छ, हाम्रो समाजको लागि केही गर्नुपर्छ। हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भनेर यसरी अब सुझाव सल्लाह दिँदै अगाडि बढ्नु पर्ला कि।
भनेपछि जनचेतना अभिवृद्धि गर्ने काम पनि गर्नै पर्यो। आम अभिभावकले आफ्ना बालबालिकाहरू जो शिक्षामा चाहिँ राम्रो भविष्यको सम्भावना बोकेका ती नानी बाबुहरूलाई उनीहरूको इच्छा अनुसार अध्ययन गराउनमा चाहिँ भूमिका खेल्न जरुरी छ। यो कुरा यहाँले पनि बोल्नुभएको छ र आगामी दिनमा यो नगरस्तरीय दलित सञ्जालले पनि त्यो पहल चालोस्, किनभने दलित समुदायबाट पनि एकदमै यो शिक्षाको उज्यालो सबैतर्फ छर्नका लागि र समान रूपमा समाजमा हक अधिकार स्थापना गरी उहाँहरूको जीवन निर्वाह गर्नका लागि त्यो किसिमको भूमिका खेल्न आवश्यक छ भन्ने यहाँको बुझाइरह्यो। र फेरि तपाईँतर्फ एकछिनपछि फर्किनेछु। म जान चाहन्छु नगरस्तरीय दलित सञ्जालका सचिव यति बेला मसँग मिलन नेपाली हुनुहुन्छ र उहाँसँग म थप केही कुराकानी गर्न चाहन्छु। मिलनजी, हामीले केही समय अगाडि दलित सञ्जालको हिजोको कार्यक्रमका विषयमा पनि केही केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष त अब चाहिँ केही नेतृत्वका कुराहरू गरौँ र विशेष त दलित समुदायको आगामी दिनमा जुन स्थानीय निर्वाचनमा केन्द्रित रहेर केही कुराकानी गर्दाखेरि अब कस्तो प्रतिनिधि आउनु जरुरी छ दलित समुदायबाट र आगामी दिनमा यो नगरमा चाहिँ जसरी समावेशी जुन बजेट छुट्छ होइन, अन्य लक्षित कार्यक्रम अन्तर्गत यो दलित समुदायको लक्षित जुन छुटेको बजेट एकदम न्यून छुटेको, त्यही पनि कार्यान्वयनमा नहुन सक्नुको कारण विगतको यो वर्ष जुन बिते 4-5 वर्ष होइन, केही पनि उपलब्धि देखिएन होइन। अन्य अन्य पालिकामा एकदमै रेडियो टेलिभिजन लगायत सञ्चार माध्यममा देख्न सकिन्छ लक्षित दलित लक्षित कार्यक्रमले धेरै सबल सक्षम भएका कृषि क्षेत्रमा अथवा अन्य उद्योग व्यवसाय क्षेत्रमा, तर यहाँ चाहिँ यो नहुन सक्नुमा तपाईँले के देख्नुभयो? अब तपाईँ पनि विगत केही समयदेखि निरन्तर रूपमा यस विषयमा वाच गरिराख्नु भएको छ।
अब यो जुन तपाईँले भने जस्तो जुन अब यो प्रतिनिधित्व हुने क्रममा कमी कमजोरी ठान्नुपर्छ हामीले। जति बेला हामीले अघि पनि मैले भने, जति बेला हामीले प्रतिनिधित्व गराउने क्रम थियो अथवा प्रतिनिधि पठाउनु पर्ने जुन विषय थियो त्यो विषयलाई हामीले एउटा कागजी रूपमा सीमित मात्र क्रम पुर्याउने मात्र भयो, एउटा कागजी रूपमा मात्रै त्यो सीमित छ, नाम लेखेर मात्रै उल्लेख छ। तसर्थ उहाँले गर्नुपर्ने जुन जिम्मेवारी छ त्यो जिम्मेवारीलाई राम्रोसँग बुझ्नु भएको छैन। अनि कसैको लमा लागेर अथवा कसैले कोही डराउने हुन् कि अथवा आफूलाई एक खालको डर पनि फिल छ जस्तो मलाई लाग्छ। कसैले पार्टीको क्रममा मलाई म फलाना पार्टीको कार्यकर्ता हो, त्यसैले गर्दाखेरि मलाई कार्यकर्ता हुँदै गर्दाखेरि पनि कसैले फरक पार्टीको मान्छेले चाहिँ मलाई फरक दृष्टिकोणले हेर्ने हो कि भन्ने कुरा पनि उहाँभित्र त्यो डर छ। अनि उचित मूल्याङ्कन नभएर जुन पठाउनु पर्ने मान्छेलाई जुन हामीले पठाइदिएको भयो त्यति बेला जस्तो एकदम यो लक्षित वर्गका जुन कार्यक्रमहरू छन् यसलाई कार्यान्वयन गर्ने हामीसँग त्यो जनशक्ति भएन। विशेष गरी त कार्यान्वयन हुनुमा हामी आफै पनि कार्यान्वयन भएन भन्ने कुरामा तपाईँ हामी सबै चिन्तित छौँ। हामी बाहिरबाट हेर्ने कुराहरूमा मात्रै चिन्तित छौँ। बाहिरबाट जुन कुराहरू हामी तपाईँ हामीलाई त्यो चिन्ता छ, तर हामी त्यो कार्यान्वयन गर्ने पक्षमा के अरे त्यो निकायमा छैनौँ। तसर्थ उहाँहरूले त्यो सोच्नुपर्ने विषय त्यही हो। लक्षित वर्गमा जुन लक्षित कार्यक्रमहरू जुन कार्यक्रमहरू ती थिए त्यसलाई कार्यान्वयन गर्नको लागि त्यहाँभित्रका जुन हामीले पठाएका प्रतिनिधिहरू छन् त्यहाँ तिनीहरू सबै बसेर हाम्रो कार्यक्रमहरू आवश्यक छ। अझै पनि जुन 1 लाख 1.5 लाख 2 लाख कति कति त्यो छुट्याइन्छ त्यहाँभन्दा पनि थप कार्यक्रममा हामीले चाहिँ गर्न पाउने अधिकार थियो। उहाँ त्यो कार्यक्रममा चाहिँ सफल हुनुभयो। सफल त तालिम बजाउनको लागि सफल हुनुभयो अनि त्यसै गरिकन उहाँका कार्यान्वयनहरू स्वीकार्नको लागि मात्र सफल हुनुभयो, तर कार्यान्वयन गर्ने पक्षमा असफल हुनुभयो। यो तपाईँ हामी नजिकबाट चिन्न सक्छौँ, नजिकबाट बुझ्न सक्छौँ। अनि यहाँभन्दा पछाडिका जुन कार्यान्वयनहरू जुन कार्यान्वयन गर्ने पक्षमा त उहाँहरू पुग्नुहुनेछ होला, तर जुन प्रतिनिधि पठाउने क्रममा जुन छ त्यति बेला हामीले एकदम विवेकको प्रयोग गर्न आवश्यक छ। कस्तो मान्छेलाई पठाउने त, कस्तो मान्छेलाई पठाउने भन्ने बित्तिकै के सोच्नु पर्यो भने हाम्रो हकको लागि, हाम्रो हितको लागि र हाम्रो जुन त्यो समस्या छ त्यो समस्या सही ठाउँमा पुर्याउने यति बेला एकदमै त्यो शक्तिको खाँचो छ, एक व्यक्तिको खाँचो छ। त्यो व्यक्ति तपाईँ हामी भन्नुभन्दा पनि अझै पनि अनुभवी, अझै पनि समाजको लागि केही पहिला पनि राम्रो काम गरेको र आगामी दिनमा पनि आशलाग्दो मान्छेलाई पठाउने यति बेला आवश्यक छ।
अब यहाँले भन्नुभयो समस्या छ, हाम्रो नेतृत्वमा पनि कमी कमजोरी छ र हामी आफै पनि स्वयं नजागेको हो कि भन्ने पनि एउटा कुरा त्यो पनि हुनसक्छ।
हजुर।
र अब लगतै स्थानीय निर्वाचन आउँदैछ। हिजो दलित समुदायले भोट बैङ्कको रूपमा प्रयोग भए र ठुला ठुला यहाँबाट एमपी, ठुला ठुला संसद नेताहरूलाई पनि जिताउनका लागि भोट ब्याङ्कका लागि मात्र दलित समुदाय प्रयोग भएको जस्तो देखियो होइन, विशेष त कमजोर क्षेत्रमा गएर चुनावी नाराहरू केही सानो प्रलोभन देखाएर पनि उनीहरूलाई प्रभावित पारेर एउटा दलितको जुन अछामको हाम्रो नगरपालिका कमलबजार नगरपालिकाको कन्टेन्टमा भन्ने हो त झन्डै 35% यहाँभन्दा बढी चाहिँ दलित समुदायको उपस्थिति छ जनसङ्ख्याको आधारमा पनि। त्यो आधारमा त यहाँ मेयर, उपमेयर, वडा अध्यक्ष लगायत ठुला जुन पदहरूमा पनि दाबी गर्न सक्ने त्यो किसिमको क्यापेबिलिटी भएका, क्षमता भएका व्यक्तिहरू पनि छन्। तर जहिले पनि पुराना शासकहरू हिजो पञ्चायतको बेला होस् अथवा अलि पछि पनि तपाईँको गणतन्त्र स्थापना भइसकेपछि पनि अझ पहिलेकै ती शासकवर्ग, शोषकवर्गहरूको हालीमुहाली जुन किसिमले भइराखेको छ यहाँ, त्यो कुराहरू चिर्नका लागि अब यो दलित सञ्जालले चाहिँ कसरी प्रस्तुत हुन जरुरी छ र नेतृत्व सबल बनाउनका लागि अथवा नेतृत्वमा दाबी गर्ने कुराहरूमा कस्तो किसिमको योजना बनाउने तयारीमा जुटिएको छ?
अब त्यसको लागि त तपाईँ हामी सक्रिय हुन, तपाईँ हामी जिम्मेवार बन्न आवश्यक छ। हामी जिम्मेवारी लिने कुराहरूमा त छौँ, कतिपय साथीहरूले जिम्मेवारी लिनुभएको छ र जिम्मेवारी वहन गर्ने कुराहरूमा हामी पक्कै पनि छैनौँ। जिम्मेवारी वहन गर्ने कुराहरूमा कहीँ कतै चुकेका छौँ कि हामीले एकअर्का, विशेष गरी त मलाई के लाग्छ भने हामी असफल हुनुको कारण हामी एकअर्कालाई समर्थन गर्दैनौँ, एकअर्कालाई बुझ्दैनौँ। जसो तपाईँ मलाई स्वीकार गर्नुहुन्न र म तपाईँलाई स्वीकार गर्दैन, यो प्रवृत्तिले तपाईँ पनि असफल हुनु हो र म पनि असफल हुनु हो। तसर्थ हामी जति पनि हामीसँग मतदाताको कमी पनि छैन, शिक्षा दीक्षाको पछिल्लो अवस्थामा सबै कुरा तपाईँ निहाल्न सक्नुहुन्छ, पछिल्लो अवस्थामा शिक्षा दीक्षाको कमी पनि छैन। हामी शिक्षा दीक्षामा पनि एक खालको प्रयास गरिराखेको अवस्था छ। हामीले पनि राज्य चलाउन सक्छौँ, हामी पनि राज्य चलाउनेमा जुन छ अनि उहाँहरूमा हामीमा केही पनि फरक छैन। हामीमा फरक भनेको समन्वय, सहकार्य, हामी एकअर्कालाई स्वीकार्ने जुन प्रवृत्ति हामीसँग छैन, यो प्रवृत्तिको अन्त्य हुन आवश्यक छ। हामी अवश्य पनि सफल हुन्छौँ। सफल हुनुको लागि मैले अघि पनि भने एक अर्कामा समन्वय गर्न यति बेला पक्कै पनि आवश्यक छ। नगर स्तरीय दलित सञ्जालको मुख्य यो अब भूमिका भनेको एक आपसमा समन्वय सहकार्य गराउने अनि एक आपसमा भएका समस्यालाई सजिलैसँग बुझ्ने, एक अर्काको समस्यालाई आफ्नै समस्या हो भनेर आत्मसात गर्ने यो वातावरणको सिर्जना गर्न नगर स्तरीय दलित सञ्जालले पक्कै पनि यसमा भूमिका खेल्नेछ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
दलित समुदायको विभिन्न टुटफुट, विशेष त एकले अर्कालाई नस्वीकार्ने जुन समस्या छ, यसले गर्दा पनि आफै पछाडि परिरहेको दृष्टान्त यहाँले पनि भन्नुभयो। हिजोको दिनमा सामान्य यो लक्षित बजेट कार्यान्वयनका क्रममा पनि एक तवरले यो दलित सञ्जालले चाहिँ कार्यान्वयनका प्रक्रियामा अगाडि बढ्दै गर्दा पनि केही नेतृत्वमा गएकै मान्छेहरूबाट पनि अनसपोर्ट रहेको कुरा बाहिर आएको छ। यो कुरा पनि हामीले आज प्रष्ट रूपमा भन्नै पर्छ, किनभने त्यो कुरा छर्लङ्ग छ घाम जस्तै, किनभने एकजुट नहुने। अनि अर्को कुराहरू तपाईँले भने जस्तै यो अन्य समुदाय एकदम अन्तिममा त एकजुट भएर जाने जुन प्रवृत्ति र हामीभित्र अन्य तवरले पनि विभिन्न टुटफुट र अस्वीकार्यता, यो समस्या चाहिँ सुल्झाउनमा अब चाहिँ नगर स्तरीय दलित सञ्जालले कस्तो किसिमको भूमिका खेल्नेछ र सँगै जोड दिनु होला अब लगत्तै के के कार्यक्रमहरू गर्दैछ नगर स्तरीय दलित सञ्जालले?
अब सुरुमा मैले भने हामीले भेला गर्नको लागि विभिन्न सङ्घर्ष गऱ्यौँ। एक आपसमा भेटघाट, चिनजान, एकअर्काको दुःख, एकअर्कालाई दुःखमा जुन एकलाई दुःख परेको छ अर्कोले एउटा यो सजिलैसँग चिन्ने वातावरणको सिर्जना गर्नको लागि हामी धेरै हामीले कष्ट भोग्नु पर्यो, हामीले ठाउँ ठाउँ जानु पर्यो। अनि त्यसै गरी ठिकै छ, खुसी लाग्दो विषय, एकदम गर्व लाग्दो विषय त हिजो बन्यो। अझै पनि आगामी दिनमा पनि हामीले अझै पनि प्रचारको कमी हो कि हामीले हाम्रा त्रुटिहरू, हाम्रा कमजोरीहरू महसुस गर्दैछौँ, केलाउँदैछौँ। अवश्य पनि मलाई लाग्छ सायद सही सूचनाहरू नपाएर पनि हुनसक्छ होला, कतिपय साथीहरू उपस्थित हुन सक्नु भएन, सूचनाहरू प्राप्त नगरेर पनि हुनसक्छ होला। उहाँलाई कसरी हुन्छ सामाजिक सञ्जाल अथवा प्रत्यक्ष फोन सम्पर्क अथवा आफै उपस्थित त्यो ठाउँमा उपस्थित भएर पनि हामी सम्पर्कमा ल्याउनेछौँ। यहाँभन्दा पछाडिका कार्यक्रमहरूमा हामीले हिजो पनि केही प्रस्तावहरू, 4वटा प्रस्ताव राखेका छौँ। अनि त्यो प्रस्तावमा तपाईँको बाँकी रहेका वडाहरूमा सङ्गठन विस्तार गर्ने अनि यो सहकारी संस्थाको कुरा पनि उठिरहेछ, त्यसलाई पनि हामीले निर्णय गरेका छौँ। अनि त्यसै गरी अन्य दुईटा तपाईँको व्यवस्थापन खर्च भनेर पनि हामीले त्यो प्रस्तावमा निर्णय गरेका छौँ। यसलाई चाहिँ कार्यान्वयन गर्नेमा पक्षमा छौँ। हामी हाम्रो यसै चैत्र 12 गते कमलबजार नगरपालिका वार्ड नम्बर 4 चालसमा गठन गर्न बाँकी थियो। अनि त्यसमा 12 गते गर्ने अनि 13 गते यसै महिनाको 13 गते हामीले कुइकामा गर्ने भनेका छौँ। हिजो मिटिङमा उहाँहरूले त्यो मिति तय गरेर जानुभएको छ। अवश्य पनि उहाँहरू पनि एकदमै सक्रिय।
हुनुहुन्छ, कुइकाका साथीहरू पनि हिजो आउनुभएको थियो, अनि त्यसै गरी चालसाका साथीहरू पनि आउनुभएको थियो, सबै मोटामोटी सबै उपस्थित हुनुभएको थियो, 10वटै वडाका साथीहरू उपस्थित हुनुभएको थियो। अनि उहाँहरूले एकदम गर्नुपर्छ, उहाँहरूले हामी खटेसम्म, हामी खटेपछि हामी खटन पटन गर्नुपर्छ, जबसम्म हामी सक्रिय नेतृत्व जुन नेतृत्व गर्ने मान्छे छ उहाँहरू नै चुकेको अवस्था छ। उहाँहरू आफू मात्रै कसरी जाने, आफू मात्रै कसरी अगाडि बढ्ने अथवा आफ्नो फ्यामिलीलाई कसरी सेभ गर्ने भन्ने विषयतिर बढी केन्द्रित हुनुहुन्छ। समुदायलाई उहाँले हेरेको अवस्था छैन। उहाँले अहिले आफ्नो ध्यान जति उहाँको जति जुन छ सोच्ने दृष्टिकोण, उहाँको सोचाइ आफ्नो परिवारतिर मात्रै केन्द्रित रहेको अवस्था छ। आम जनताको गुनासो पनि छ, तपाईँ पनि सुन्न सक्नुहुन्छ र सुनेको पनि तपाईँले पनि सुनेको छ। त्यसैले गर्दाखेरि विशेष रूपमा यहाँभन्दा पछाडिका दिनहरूमा यो प्रतिनिधि गराइसकेपछि, प्रतिनिधि पठाइसकेपछि वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर जति पनि होला त्यो प्रतिनिधित्व गराइसकेभन्दा पछाडि उहाँहरूले पछाडि फर्केर हेर्नुहुन्न। त्यो फर्केर हेर्ने वातावरण अब नगरस्तरीय दलित सञ्जालले गर्छ, यो तपाईँलाई जानकारी गराउँ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै म थोरै चाहिँ हाम्रो नगरस्तरीय दलित सञ्जालका कोषाध्यक्ष तुलसी नेपालीबाट केही कुराहरू बुझ्न चाहन्छु। हामी कार्यक्रमको अन्तिममै छौँ। अब अन्तिममा मैले सोध्न छुट्याएको कुरा र यहाँले भन्नै मन लागेका कुराहरू के छन्, थोरै राखिदिनुहोस् न त यहाँ।
अब हामीले शिक्षाको लागि पनि पहल चाल्नुपर्छ, आफैबाट सुरु गर्नुपर्छ।
सँगै शिक्षाको कुरा हामीले अघि पनि जोड्यौँ र आजको यो संवाद का विषयमा, सँगै सञ्जालका विषयमा र आफ्नो विषयमा आम दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म नगर स्तरीय दलित सञ्जालको कोषाध्यक्ष पनि हो र मैले नेतृत्व गर्नुपर्ने म सबै लागिपरी गर्नेछु र महिला दिदीबहिनी, दलित दाजुभाइ र महिला दिदीबहिनीहरूको लागि म गर्नेछु र हाम्रो दलित नगर स्तरीय दलित सञ्जालले पनि हामी सबै उनको लागि कुराहरू गर्नेछु भन्दै।
यहाँलाई पनि धन्यवाद छ समय र संवादका लागि। आगामी दिनमा फेरि पनि जोडिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, आज हामीले कमलबजार नगरपालिका स्थित नगरस्तरीय दलित सञ्जालका सचिव मिलन नेपाली र कोषाध्यक्ष तुलसी नेपालीसँग नगरस्तरीय दलित सञ्जालका आगामी कार्ययोजनाका विषयमा र हिजो सम्पन्न भएको कार्यक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा हामी फेरि पनि उपस्थित हुनेछौँ। आजको यो संवादबाट म प्रस्तोता हिक्मत नेपाली पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार।